प्रदूषण नेपालको, त्यसमा पनि अब काठमाडौँ सहरमा बढ्नु चाहिँ विगतदेखि हेर्ने हो भने स्वाभाविक पनि हो। राज्यले प्रदूषण हल गर्नका लागि गर्नुपर्ने उपायहरू हाम्रो राज्य संयन्त्रसँग, सरकारसँग नभएर पनि हुनसक्छ र साधन स्रोत मात्र होइन, आर्थिक रूपमा पनि कमजोर भएर पनि हुनसक्छ। यसलाई चाहिँ अब विशेष गरी यो एउटा त हाम्रो यो यातायातबाट आउने प्रदूषण भयो, अनि अरू मानिसले चाहिँ गर्ने प्रदूषण भयो, अर्को चाहिँ विशेष गरी पानी नपर्नु र यो जलवायु बिग्रनु, यी सबै कारणहरू छन् जस्तो लाग्छ। अब यसलाई राज्यले आफ्नो बुता बर्कतबाट, आफ्नो साधन स्रोतबाट जति गर्नुपर्ने हो त्यो गर्दा राम्रो। अब गर्न हुँदा हुँदै पनि नगरेको हो भने राज्यको नियत राम्रो भएन र राज्यको कमजोरी भन्नुपर्छ।
सरकारको ध्यान अरू अरूतिर गइराखेको जस्तो लाग्यो। खास गरी जनताको स्वास्थ्यप्रति त्यति प्राथमिकता दिएको जस्तो लागेन। किनभने स्वास्थ्यविदहरूले, स्वास्थ्य मन्त्रालयले पनि पटक पटक चाहिँ आह्वान गरिराखेको छ, स्थिति यस्तो छ, सरकारले कदम चालोस् भनेर विज्ञहरूले धारणा दिइराखेका छन्। तर पनि अहिलेसम्म सरकारले यसमा प्रभावकारी कदम चालेको छैन। यसको मतलब सरकारले यसलाई प्राथमिकतामै राखेको छैन, अरू अरू समस्यामा अल्झिराखेको छ जस्तो लाग्छ।
काठमाडौँ चाहिँ एउटा खाल्डो जस्तो भयो हैन, र यसमा चाहिँ हाम्रो अब सवारी साधनहरू धेरै छ। यो सवारी साधनलाई चाहिँ अब कि जोर बिजोर गरेर चाहिँ चलाउने एउटा उपाय हुनसक्छ। अनि अघि सरले भने जस्तै अब मान्छेहरूले चाहिँ भनौँ न धेरै नै चाहिँ फोहोर गर्ने, फोहोर व्यवस्थापन गर्न सकेको छैन। र मुख्य चाहिँ यो सवारी साधनहरूको कारण अनि जुन अब यो उद्योग कल कारखानाबाट निक्लिने धुलो धुवाहरू छ, यो धुलो धुवा चाहिँ कल कारखानाहरूलाई पनि अलि चाहिँ व्यवस्थित गर्नुपर्छ।
यसको लागि चाहिँ सरकारले अब एउटा चाहिँ प्रभावकारी उपायहरू अपनाउनु पर्ने हो। अब यसको लागि शून्य त शून्य छ हामीले। अब यातायातहरू अब 2 दिन हप्ताको बिदा गर्ने, यातायात साधनहरू जोर बिजोरहरू गरेर चलाउने भनेर सुनिएको छ, तर त्यसको चाहिँ प्रभावकारी ढङ्गले भएको देखिया छैन। र सरकारलाई चाहिँ मेरो सुझाव चाहिँ अब यो जुन वायु प्रदूषण अहिले बढिराखेको छ, त्यो खडेरीहरूको कारणले भएको, आगलागी कारणले भएको, त्यो आगलागीहरू पनि रोक्नु पर्यो। जस्तै चुरे क्षेत्रमा भएको आगलागीहरू, सडकहरू छिटो चाहिँ पिच गर्नु पर्यो जुन भत्काइएका सडकहरू। र अनि त्यसपछि यो जोर बिजोर प्रणाली हो भने छिटो लागू गर्नु पर्यो। अनि त्यसपछि गएर चाहिँ यो बिदाहरू पनि हप्ताको 2 दिन गर्न सकिन्छ भने त्यसलाई सोच विचार गरेर त्यो गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।